हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 5 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 अगस्त महिनाको 21 तारिक आज रोपाई जात्रा पनि परेको छ। भदौ भाद्र कृष्ण द्वितीय तिथि परेको छ। नेपाल सम्वत 1144 गोला गा द्वितीय, पूर्व भाद्रपदा नक्षत्र, तैतिलकरण, सुकर्मा योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाण सहित नेपालीमा अर्थ सहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मने शिशुको आद्य दशा गुरु बृहस्पति दशा रहने भएका कारणले गर्दा जीवनमा राम्रो कुरा प्रचार प्रचार गर्न खोज्ने, धर्म कर्मको बढी कुराकानी गर्न खोज्ने, पढाउने, शिक्षा आर्जन गर्न खोज्ने, अनुसन्धान गर्न खोज्ने, विशिष्ट मस्तिष्कको प्रयोग गर्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पताय नमः, ओम ब्रह्म बृहस्पताय नमः यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ। व्यापारमा भने कम मात्र फाइदा होला। भविष्यका लागि विशेष काममा जग बसाउने बेला छ। दिउँसो पख व्यापारमा प्रशस्त फाइदा हुनेछ। विभिन्न सहयोग र उपहारहरू पनि पाइनेछ। भौतिक साधन जुट्नेछन्। आयआर्जन पनि राम्रै हुनेछ। बेलुकी पख अतिथिका रूपमा सम्मान पनि पाइनेछ।
वृष राशि,
वृष राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ।
तर पनि नसोचेको रोगले सताउने देखिन्छ। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रयत्न गर्दा महत्वपूर्ण वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। समयमा होसियार बन्न नसक्दा काम बिग्रने डर हुनेछ। खर्च बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। मेहनत अनुसार फाइदा कमै होला। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय बित्नेछ। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्नुहोला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि रमाइलो यात्रा हुने सम्भावना छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
तुला राशि,
तुला राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने सम्भावना छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता दिलाउनेछ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
धनु राशि,
धनु राशिका लागि मेहनतले आम्दानी बढाउनेछ। आय स्रोत बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूका विषयमा चासो लिँदा झमेलामा परिने सम्भावना छ। सावधान हुनुहोला। आवश्यकताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। परिवारजनबाट टाढिनु पर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय वचनले दुखी बनाउला। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा हुनेछ। महत्वाकांक्षी योजना बिस्तारै फलदायी हुनेछन्।
व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला, यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 5 गते बुधबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। सुरुमा राम्रो समय रहन्छन्। चन्द्रहोरा बिहान 6:48 देखि 6:59 रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ भने यमघण्टक काल खराब समय चाहिँ बिहान 7:16 देखि बिहान 8:53 रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएको कुनै पनि महत्वपूर्ण कामले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने बृहस्पति होरा राम्रो समय चाहिँ बिहान 9:28 देखि बिहान 9:31 रहन्छ। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फाइदा हुन्छ, फलदायक हुन्छ भनेर बताइन्छ भने गुलिक काल बिहानको 10:30 देखि दिउँसो 12:08 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर बताइएको छ भने राहु काल दिउँसो 12:08 देखि दिउँसो 1:45 रहन्छन्। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। चन्द्रहोरा दिउँसो 2:54 देखि दिउँसो 3:03 रहन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढाउनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुनेछ। तिल वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि आज दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुनेछ। यस अर्थमा यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अथवा तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ परिक्रमा गर्नु वा साना केटाकेटी, माग्ने मान्छे, गरिब दुखी वा वनस्पतिलाई सेवा गर्नु अनि यात्रामा जानु तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता भनेको सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, धातुको काम गर्न, सुन, चाँदी, तामा, पित्तल, फलामको कुनै पनि काम गर्न, जागिर सुरुवात गर्न, वाद विवाद गर्न, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न र पन्ना लगाउनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्न पनि सक्नुहुन्छ आजको लागि। अब तन्त्र विद्याको प्रयोग भलाइका लागि कि अरूको हानि नोक्सानी पुर्याउनका लागि भन्ने महत्त्वपूर्ण कुरा रहन्छ।
यो विशिष्ट किसिमको तन्त्र विद्याको अत्यन्त उपचार पद्धति नै हो। हुनका लागि हामीले अहिले पूजामा प्रयोग गर्ने सामग्री, पूजामा प्रयोग गर्ने विधि धेरै नै तन्त्र विद्याबाट आएको हो। सामान्यतया आध्यात्मिक बन्नका लागि, भगवान बनाउनका लागि मूर्ति बनाउनु पर्ने, बत्ती बाल्नु पर्ने, चन्दन लेपन गर्नुपर्ने, अगरबत्ती बाल्नु पर्ने, विभिन्न पूजा सामग्रीहरू ठिक पार्नु पर्ने, यो आध्यात्मिक कुराकानी होइन। आध्यात्मिकतामा त जे छ, बिरुवा कति राम्रो फुलिरहेको छ, कति राम्रो फलिरहेको छ, बासना दिइरहेको छ, कस्तो राम्रो फल फलिरहेको छ, बिरुवामै कति सुहाइरहेको छ, त्यसलाई चटक्क चुडेर ल्याएर, काटेर ल्याएर, होइन, फुललाई पनि टपक्क टिपेर ल्याएर धुजा धुजा बनाएर चढाउनु, यो चाहिँ तन्त्रसँग जोडिएको कुराकानी हो, विधि हो। तन्त्रसँग त्यहीँनिर बलिको प्रथा हुन्छ। हुर्किरहेको बढिरहेको एउटा जन्तु जनावरलाई ल्याएर होइन बलि दिने प्रथा पनि यो तन्त्र विद्यासँग जोडिएको विद्या हो। औषधीय उपचारका लागि, भलाइका लागि प्रयोग गरिने तुलसीको मोठबाट चुडेर, पत्ता चुडेर ल्याएर चढाएर त्यो खाँदाखेरि घाँटी दुखेको निको हुन्छ। दुबो चुडेर ल्याएर गणेश भगवानलाई चढाएर करम करम चबाएर निल्दाखेरि दाँतमा राम्रो हुन्छ होइन। अनि तिल भगवानलाई चढाएर त्यसको तिलको केही बनाएर, छोप बनाएर, केही बनाएर खायो भने चिसो लाग्दैन। यो एक एक भगवानलाई चढाउने सामग्रीहरू औषधीय गुणले भरिपूर्ण रहेका छन् र यो औषधीय गुण भएको चिज चाहिँ भगवानलाई चढाउँदै, विधि गर्दै, खाँदै, लाउँदै, हवन गर्दै गर्ने भनेको यो सबै तन्त्र विद्यासँग जोडिएको प्रयोगमा अहिले पछिल्लो समयमा तन्त्र विद्याले अलिकति तन्त्र विद्याले बाटो बिराएको होइन, यसमा प्रयोग गर्ने व्यक्तिहरूले बाटो बिराउँदै हुनुहुन्छ। सही ठाउँमा प्रयोग नगरेर गलत ठाउँमा प्रयोग गरिदिने, अर्काको बिगार गर्नका लागि प्रयोग गर्ने, अर्काको नाश गर्नका लागि प्रयोग गर्ने, यो अत्यन्त खराब भइरहेको छ। तर जो व्यक्तिले, विचार गर्नुहोस्, जो व्यक्तिले तन्त्रको प्रयोग गरेर अरू कसैलाई बिगार गर्दैछ भने उसका दर सन्तानहरू खिनौटो हुँदै जान्छन्। वा कुनै पनि रुखको हाँगा बेगा प्रशाखा चाहिँ झाँगिँदै झाँगिँदै जानु राम्रो हो। बाउले भन्दा छोरोले प्रगति गर्नुपर्छ, छोरोले भन्दा नातिले प्रगति गर्नुपर्छ, संख्या बढ्दै जानुपर्छ, हाई हाई हुँदै जानुपर्छ। त्यो राम्रो कुराकानी हो। यदि कुनै व्यक्तिमा बाउभन्दा छोरो कमजोर रह्यो भने बाउले सही ढङ्गमा पैसा कमाएन, सही ढङ्गमा काम गरेन, सही ढङ्गमा पूजा गरेन, सही ढङ्गमा तन्त्रको पनि प्रयोग गरेन। व्यापारमा पनि कुरा त्यही हो, बाहिर समाजमा पनि कुरा त्यही हो। तन्त्रको प्रयोगमा पनि यदि विशिष्ट किसिमको तान्त्रिक विद्याको धनी छ भने आफ्नो छोरो सन्तान सन्तति झन विशिष्ट हुन्छ, झन ठुलो तान्त्रिक भएर जन्मन्छ। उसले मन्त्र फुकेका आधारमा, टक्क मान्छेको अनुहार हेरेका आधारमा फ्याट फ्याटी भन्न सक्ने, फ्याट फ्याटी उपचार गर्न सक्ने शक्ति बढ्दै बढ्दै जान्छ। तर यदि दुष्प्रयोग गर्न थाल्यो भने त्यो झन घट्दै घट्दै, बौलाउँदै, मर्दै, सकिँदै जान्छन्। त्यही तन्त्र विद्याको बढी प्रयोग गर्ने घरको परिवारमा कोही बौला हुन्छन्, कोही दिउँसै नाङ्गै हिँड्छन्, खिनौटो हुन्छन्, यो कुरा विचार गर्नुहोला। अब तपाई हामीलाई हानि नोक्सानी गर्दैछन् कि छैनन् भन्ने कुराका लागि चाहिँ यो ढोकामा झुन्ड्याउने कागती अनि ढोकामा झुन्ड्याउने यो खोर्सानी, यो तन्त्र विद्याबाट तपाईको घरको आफ्नो सुरक्षाका लागि थोत्रे चप्पलहरू कुनै गाडीमा झुन्ड्याउने हिँडाउने गर्छन् नि, यो तन्त्र विद्याबाट तपाईलाई दोष नरहोस् भन्नका लागि यो हो। कसैले त्यस्तो गर्दैछन् भने तपाईले त्यसको प्रयोग गर्न सक्नुहुन्छ आफ्नो ढङ्गमा, भएन भने अलिकति जान्ने मान्छेलाई यसो मन्त्र सन्त्र पढेर प्रयोग गराउन सक्नुहुन्छ। यसले अरूले नराम्रो गर्दैछन् भने तपाई त्यसबाट जोगिन चाहिँ सक्नुहुन्छ। यति कुराकानी जोड्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।